एउटा सानो केटो थियो। उसको अनुहारमा घाउको खत थियो। उसलाई त्यो खत के कारणले लागेको हो थाहा थिएन। हुर्कदै जाँदा एक दिन उसले आफ्नो आमालाई आफ्नो अनुहारको खत बारे सोध्छ। आमाले गहिरो सास फेर्दै विगतको एउटा पीडादायी क्षणको बारेमा सुनाउँछिन्। "बच्चा बेलामा तिम्रो दाईको कारण एउटा दुर्घटना भएको थियो। सोही कारण यो खत बसेको हो," आमाले भन्छिन्। आमाको कुरा सुनेर भाइको मनमा रिस उठ्छ। यो रिसले दुवै दाजुभाइलाई वर्षौंसम्म अलग राख्छ। आमाको मृत्यु पनि हुन्छ, बिहे हुन्छ, बच्चाहरू हुर्कन्छन्, तर दाजुभाइ बीचको चिसोपना वर्षौं वर्ष कायमै रहन्छ। वर्षौंपछि एउटा दुःखद फोन कल आउँछ। समयले प्रतीक्षा गर्दैन। जब ढिलो गरी भाइ ठुलो दाइलाई भेट्न जाने निर्णय गर्छ, तब धेरै ढिलो भइसकेको हुन्छ। अस्पतालमा दाइको निधन भइसकेको खबरले उसको मन टोक्रिन्छ। अस्पतालको सिरानीमा दाइले छोडेको एउटा पत्र भेटिन्छ। पछुतोले भरिएको त्यो पत्रमा अन्तिम शब्द लेखिएको हुन्छ, "तिमीलाई निकै माया गर्थे। मेरो अन्तिम चाहना भनेको हाम्रा छोराछोरीलाई प्रेम र क्षमाको पाठ सिकाऊ। हाम्रो बीचमा जे भयो त्यो उनीहरूको जीवनमा नदोहोरियोस्।" दाईको यो पत्रमा लेखिएका यी शब्दहरूले उसको आँखाबाट आँसुहरू खस्छन्।